नारायणगोपाल नभएको भए यो गीत यस्तो हुने थिएन, यस्तो मात्र रहने थियो।
हरियो भन्नु नि कान्छी त्यो रानी वन।
कसरी थाहा छ? यसको कथा रोचक छ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला अनि हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला है त। एकदिन सिंहदरबारको गेटैमा नारायणगोपालले गायिका ज्ञानु राणालाई भेट्छन्।
नारायणगोपाल दाईले मलाई ठ्याक्कै रेडियो नेपालको त्यो सिंहदरबार गेट अगाडि भेट्नुभयो के।
अनि आफूले लोकगीत नगाएको कुरा सुनाउँदै उनीसँगै एउटा गाउन मन लागेको कुरा सुनाउँछन्, भन्छन्,
तिमीसित मलाई लोकगीत धेरै गाउन मन लाग्यो, तिमी आफ्नो बुवासित गएर एउटा लोकगीत मागेर ल्याऊ भन्नुभयो।
त्यस्तो वरिष्ठ कलाकारले आफू जस्तो भर्खरै गाउन थालेको मान्छेसँग सँगै गाउन मन छ भनेको सुन्दा सुरुमा ज्ञानुलाई विश्वास लाग्दैन। तर नारायणगोपालले पक्कै गाउने हो भनेपछि उनी आफ्नो बुवा अर्थात् जनकविकेशरी धर्मराज थापालाई अनुरोध गर्छिन्।
बुवा नारायणदाइले मसँग डुएट गाउँछु भन्नुभएको छ, एउटा गीत बनाइदिनुस् न।
छोरीले त्यसो भनेपछि धर्मराज थापा आफूले गाएको र रेकर्ड गरिसकेको एउटा गीत सम्झिन्छन्। त्यसको बोल थियो,
हरियो भन्नु नि कान्छी त्यो रानी वन।
पहेँलो भन्नु सुनखानी सुन मेरो निर्माया।
उनी यही गीतलाई छोरी र नारायणगोपालले गाउने गरी एउटा युगल गीत बनाइदिन्छन्, जसमा नारायणगोपालले गाउने भाग यस्तो बन्छ।
ढुङ्गाको छानो नि कान्छी टिनको छानो,
नौ तले घरको बाहासम्म सुन मेरो निर्माया।
यहाँ केटा पात्र हाम्रो भेट भएको यो मौकामा अब यो मायालाई कहाँसम्म लैजाउँ भनेर सोध्दैछ।
तिम्रो र हाम्रो नि कान्छी भेट र घाटैमा।
यो माया लैजाउँ कहाँसम्म सुन मेरो निर्माया।
धेरैले यहाँ यो निर्माया शब्दलाई अलिक फरक तरिकाले बुझेको हो कि जस्तो मलाई लाग्छ। हुन त निर्मायाको शाब्दिक अर्थ एकअर्काको कुरा नबुझ्ने प्रेमी वा प्रेमिका वा माया नभएको निष्ठुरी भन्ने हुन्छ, तर शब्दको अर्थ कहिलेकाहीँ शाब्दिक रूपमा भन्दा पनि त्यसलाई प्रयोग हुने सन्दर्भले फरक गर्छ। यहाँ यस गीतमा उनीहरू एकअर्कासँग जिस्किँदैछन्। उदाहरणको लागि केटाले माया कहाँसम्म लगाउँ भनेपछि केटीले दिएको जवाफ यस्तो छ,
यो माया लाउला जनमभर सुन मेरो निर्माया।
यहाँ उनी कालले साँचेछ भने अर्थात् बाँचिएछ भने जन्मभर पुग्ने गरी अर्थात् जीवनभर पुग्ने गरी माया लगाउला भन्दैछ। अनि फेरि उस्तै गरी मायाले निर्माया शब्द प्रयोग गरी सम्बोधन पनि गर्दैछ। कसैलाई माया गरेर तिमी त कस्तो पागल भनेको जस्तो वा रिसा जस्तो गरेर अहिले मारिदिन्छु भनेको जस्तो। नेपाली लोकगीतमा यस्ता नोकझोकहरू चलिरहेका हुन्छन् जसले शाब्दिक अर्थ फरक हुने कति शब्दहरूलाई पनि नयाँ जीवन दिइरहेका हुन्छन्। कसरी भनेर बुझ्नलाई फेरि एकपल्ट यो भिडियो हेर्नुहोस्, किनकि